पेपर ल्याउने अनि यसलाई यहाँ बिचबाट बराबर पर्ने तरिकाले यसरी फोल्ड गर्ने अनि यसको पनि यो बिचबाट यसरी फोल्ड गर्ने, यो दुवैलाई बराबर तरिकाले यसरी फोल्ड गर्ने, यो तलमाथि नहुने तरिकाले है। हामीले राम्रोसँग यसलाई धार बसाल्नुपर्छ। अनि यता पनि फेरि यसरी नै फोल्ड गर्ने। यसरी बराबर फोल्ड गर्ने। अनि यो फोल्ड गरिसकेपछि यो एउटा यो एउटा यसरी निकाल्ने अनि यसबाट यो बचेकोलाई यस्तो गरेर मोड्ने यहाँबाट यसरी। हाम्रो यसरी मोडिसकेपछि यहाँ हाम्रो कुना कुना हुन्छ दुईवटा, यसलाई हामी यसरी बराबर हुने तरिकाले यसरी गर्ने। यसलाई यो कुनामा ठ्याक्क मिल्ने तरिकाले यस्तो गरेर फोल्ड गर्ने। यो बराबर फोल्ड गरेपछि यसलाई यतापट्टिको कुनामा यसरी घुसार्ने। यसलाई यसरी घुसार्ने अनि यताको पनि यो कुना र यो कुनामा यसरी फोल्ड गर्ने। अनि यहाँ घुसाउने यो टुँडोलाई यसरी। अनि यो हाम्रो बक्सा रेडी हुन्छ। यसरी चाहिँ हाम्रो यो शैक्षिक सामग्रीहरू राख्नको लागि हाम्रो यो बक्साहरू तयार भयो। बक्सा यसरी यो हाम्रो कलमहरू राख्न सक्छौँ। धन्यवाद।
सबैको बन्यो त? सबैले पेन राख्नुभयो है?